उहाँको भनाइअनुसार यसपालि तिमी निर्दोष रहेछौ। कागज तयार छ, सही गरेर गए हुन्छ।
इन्सपेक्टर साहब, एउटा कुरा सोध्न मन लाग्यो। जब कहीँ पाकेट मारिन्छ या कहीँ कुटपिट हुन्छ, त्यति बेला सबभन्दा पहिले मलाई नै किन यो घरको पाहुना बनाइन्छ?
यो सब गुन्डागर्दीको परिणाम हो।
सरी इन्सपेक्टर साहब, गुन्डागर्दी होइन, बेरोजगारको प्रमाण हो। देशमा प्रजातन्त्र आएको यतिका वर्ष भइसक्यो। नेपाल आमाले धेरै प्रधानमन्त्री र मन्त्रीहरू त जन्माइन्, तर अफसोसको कुरा, दुर्भाग्यको कुरा, एउटा पनि लायकको नेता जन्माइनन्। खालि आफूलाई नङ्ग्याउने, बलात्कार गर्ने र बेच्ने नेताहरू मात्रै जन्माइन्। के गर्ने, आखिर सतीले सरापेको देश न हो।
Thank you for watching.